Subscribe and press the bell icon to never miss any update.
मलाई देखाएर कपिराइट लाग्छ तिमीहरूलाई।
यो
म त कपिराइट हान्दिनँ। मलाई देख्यो, मेरो हात देख्यो भने नि यहाँ चाहिँ यो मेरो हो नि क्लेम हानिदिने कपिराइट ट्र्याक स्ट्राइक।
माथि माथि पनि छ नि रुम।
हजुर, त्यहाँ चाहिँ सफा गर्नलाई चाहिँ लगाइयो। के हो हप्काएको थियो कि
खिड्कीबाट चाहिँ निभाउनु सफल भयो। एउटा रुम त्यो रहेछ माथि।
यो तपाईँको यो हिट भएपछि त यो तपाईँको पुरै यो चाहिँ जलेर यो भएको छ। यो सिसा त त्यो हिट भएपछि त्यो त्यसै हुँदो रहेछ।
फुट्यो।
यो सबै यस्तो यो झर्छ, यसरी झर्छ,
अन्त रहेछ त्यहीँ बेसी रहेछ।
यसरी झर्छ। यो सबै यो जलेर भएको छ।
बस्नुलाई निभाउनुलाई नि डेन्जर के।
राजेशदाले चाहिँ के प्रतिक्रिया दिनु?
र यसलाई चाहिँ हामी अब देखाउँ भए पनि यो कुरामा अब
नमस्कार, हेर्दै हुनुहुन्छ क्यान नेपाल.com र क्यान नेपालसँग जोडेर बसिरहनु भएको आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ। आज एउटा दुःखद घडीमा छौँ हामी। राइज किङ यानि कि राजेशपाल राई, लोक तथा साङ्गीतिक क्षेत्रका एक अब्बल गायक राजेशपाल राईको घरमा हिजो सोमबारको दिन हिजो 3 बजे आगो लागि भएको छ र न्युजहरू बनिरहँदाखेरि के रहेछ त वास्तविक कुरा, आगो लागि कसरी भयो र किन भयो, कहाँबाट भयो र को को हुनुहुन्थ्यो घरमा, यी सबै यथावत कुराहरू जानकारी राख्नका लागि आज हामी उहाँको घरमा आएका छौँ। माथिल्लो तलामा आगो लागि भएको रहेछ र बाहिरबाट हेर्दा पनि मजाले देखिन्छ, झ्यालहरू डढेका छन् र उहाँको धेरै जसो अनगिन्ती उहाँले कलाकार क्षेत्रमा लागेर पाउनुभएको सम्मानपत्र, अवार्डहरू सबै जलेर नष्ट भएका छन्, खरानी भएका छन्। के कसरी आगो लागि भयो, घरमा को को हुनुहुन्थ्यो भन्ने कुरा अब हामी तपाईँलाई देखाउनेछौँ।
के भन्छ जिसमको यो
ए डिसमको तारा रुम
त्यो चाहिँ मल्टिप्लगमा थियो, त्यहीँबाट चाहिँ भयो भन्ने नै हामीले बुझायो। किनभने यहाँ धेरै जलेको छ र यहाँ माथि भट्किया छ भनेपछि त्यसरी नै यो चाहिँ भयो भन्ने हो।
हो, अनुमान भयो त्यतैबाट। ए होला होला, पड्क्यो।
हजुर
हेर त सिलहरू कस्तो राजेशको यो जितु बाबा, जितु बाजेको छोरी, जितु बाजेको छोरी।
ए बिस्तारै बिस्तारै।
मलाई देखाएर कपिराइट लाग्छ तिमीहरूलाई।
यो
म त कपिराइट हान्दिनँ। मलाई देख्यो, मेरो हात देख्यो भने नि यहाँ चाहिँ यो मेरो हो नि क्लेम हानिदिने कपिराइट ट्र्याक स्ट्राइक।
माथि माथि पनि छ नि रुम।
हजुर, त्यहाँ चाहिँ सफा गर्नलाई चाहिँ लगाइयो। के हो हप्काएको थियो कि
खिड्कीबाट चाहिँ निभाउनु सफल भयो। एउटा रुम त्यो रहेछ। आउन भाइ त्यस्तै
हजुर।
सम्पूर्ण यो चाहिँ
भन्दा फैलिन चाहिँ पाएन है।
फैलिनु पाएन छ भन्दा यति भित्रै
धन्न यति
त्यो चाहिँ राम्रो
सिद्धिएको रहेछ।
मात्रै।
यो हेर्दा त कस्तो डेन्जर छ नि त नि।
हो नि,
हो नि। तपाईँको यो यहाँ आउँदा त यो फेरि यो जाँदो रहेछ, पड्किँदो रहेछ। यो तपाईँको यो हिट भएपछि त यो तपाईँको पुरै यो चाहिँ जलेर यो भएको छ।
माथि
यो सिसा त त्यो हिट भएपछि त्यो त्यसै हुँदो रहेछ।
फुट्यो।
यो सबै यस्तो यो झर्छ, यसरी झर्छ,
अन्त रहेछ त्यहीँ बेसी रहेछ।
यसरी झर्छ। यो सबै यो जलेर भएको छ।
बस्नुलाई निभाउनुलाई नि डेन्जर के।
राजेशदाले चाहिँ के प्रतिक्रिया दिनु?
र यसलाई चाहिँ हामी अब देखाउँ भए पनि यो कुरामा अब
हामी राइज किङ अर्थात् गायक राजेशपाल राईको घरमा छौँ र हिजो दिनको ठिक 3 बजीतिर आगो लाग्यो उहाँको घरमा भन्ने हामीले न्युजहरू पाइरहेका छौँ र वास्तविक कुरा के हो भन्ने आधारमा आज हामी उहाँकै घरमा आएर चाहिँ कुराकानीको क्रममा छौँ। तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा पुरै उहाँका अमूल्य, उहाँले जिन्दगीभर एउटा कलाकारिता क्षेत्रमा लागेर चाहिँ कमाउनु भएको हरेक कुराहरू चाहिँ उहाँले गुमाउनु भएको छ, सबै जलेर खरानी भएको छ। र यसै क्रममा कुराकानीको क्रममा उहाँको आफ्नै भाइ हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई सबै मिडियामा।
धन्यवाद, धन्यवाद।
यो खासमा के भएर कसरी आगो लागि भयो, कहाँ हुनुहुन्थ्यो तपाईँ आगो लागेको क्रममा?
म मेरो काइला काकाको घरमा थिएँ, उहाँको अपोइन्टमेन्ट थियो डक्टर कहाँ लाने, सिएस काका, उहाँको घरमा म भीमसेन खोलामा थिएँ। तर यो आगो लाग्नुको कारण अहिले र हिजो पनि चाहिँ इलेक्ट्रिक सर्टको कारणले भयो भन्ने हाम्रो बुझाइ हो।
जति बेला आगो लागि भएको थियो त्यति बेला तपाईँहरू चाहिँ कता हुनुहुन्थ्यो? घरमा कोही हुनुहुन्न थियो कि?
घरमा हुनुहुन्थ्यो, एकजना दिदी हुनुहुन्थ्यो, तर उहाँ चाहिँ भित्ते घडौँ न, उहाँको भनाइअनुसार भित्ता घडीको चाहिँ ब्याट्री सकेको हुनाले म किन्न गएको थिएँ, त्यतिखेर फर्केर आउँदा चाहिँ यो भयो भन्नुहुन्छ। साइला दाई यो फ्लोरको माथिल्लो फ्लोरमा चाहिँ रुममा चाहिँ हुनुहुन्थ्यो, तर थाहा भएन।
जस्तो भन्नुभयो तपाईँले इलेक्ट्रोनिक कारणले गर्दा चाहिँ आगो लागि भयो भनेर भन्नुभयो होइन? भन्नुभयो पहिलेदेखि नै इलेक्ट्रोनिकमा गडबड थियो कि अथवा के कारणले भएको रहेछ?
थिएन, हामी नियमित टेलिभिजन हेर्ने उ गर्ने हो, थिएन त्यस्तो किसिमको सर्ट हुँदा त्यो झारक झिरिक गर्ने त्यस्तो किसिमको केही समस्या थिएन। त्यस कारणले समस्या छैन भन्ने नै हाम्रो बुझाइ थियो र अब सधैँ एज युजुअल प्रयोग गरिरहने हो, त्यसै हिसाबले प्रयोग थियो। तर हिजो चाहिँ दुर्भाग्यवश यो एउटा दुःखद र एउटा भव्यतव्य दुर्घटना हुन पुग्यो।
भगवान्को कृपाले मान्ने क्षति चाहिँ भएन।
हजुर, भगवान्को कृपाले, सुम्निमा पारुवाले कृपाले, सम्पूर्ण आम दर्शक श्रोताको माया र सद्भावले गर्दा होला मानवीय क्षति हुन सकेन। भौतिक संरचना पनि क्षति हुन सक्थ्यो, छिमेकमा पनि यो फैलन सक्थ्यो, त्यो पनि चाहिँ आगो चाँडै नियन्त्रण गर्न सफल भएको हुनाले अब भन्छ नि नेपाल उखान टुक्का छ त मर्नुभन्दा बौलाउनु निको भने जस्तो ठुलो क्षति हुन सक्ने सम्भावना थियो। यतिमै अब चाहिँ अलिकति खुसी वा यतिमै नियन्त्रण भएकोमा राम्रो भयो भन्ने कुरामा छौँ।
आगो चाहिँ कोद्वारा नियन्त्रण भयो? सुरुमा कसले देख्नुभयो?
कसले देख्यो त्यो चाहिँ छिमेकीले देख्यो भन्ने मात्र आयो, मैले पर्टिकुलरली नाम र ऊ चाहिँ थाहा भएन। मलाई छिमेकीले नै फोन गर्नुभएको थियो अनि उहाँहरू छरछिमेकले अनि प्रहरी प्रशासनले, यहाँ टोल सुधार समिति पनि छ, उहाँहरू सबै चाहिँ भेला भएर उता लन्ड्रीका भाइ, उता क्याफेको पसलका सबैहरू आउनु भएर साथ सहयोगले उहाँहरूको
आगो लागि भइसकेपछि थाहा पाइसकेपछि कति समय अथवा कति घन्टापछि चाहिँ आगो नियन्त्रणमा लिनुभएको थियो?
प्रत्यक्ष सहभागिताले नियन्त्रण भयो। घन्टा त भएन होला, किनभने घन्टा भयो भने त निकै क्षति हुन्थ्यो। मेरो अनुमान चाहिँ सुरु भयो, सुरु हुने बित्तिकै त जलेन होला त्यो।
हजुर,
अब त्यतिखेर त्यो आपतकालीन अवस्थामा त्यो समय हेर्ने र त्यो कुरातिर ध्यान पनि गएन, तर अनुमानित 30-40 मिनटभित्र चाहिँ आगो नियन्त्रणमा गर्न सफल भयौँ कि भन्ने अनुमान हो।
यो चाहिँ सिटिङ रुम।
हजुर, यो सिटिङ रुम हो।
यहाँ मान्छेहरू बस्नुहुन्थ्यो पहिला?
यहाँ बस्दैनौँ, खालि पाहुना आउँदा र नाना चाहिँ टेलिभिजन हेर्दै दिउँसो के के गर्दै यहीँ बस्नुहुन्छ, एकजना नाना हुनुहुन्छ र त्यस्तो हो। र पाहुना आउँदा यहाँ राख्ने, कुराकानी गर्ने। यता परपट्टि देख्नुभएको त्यो लो बेड जस्तो देखिए तापनि हामीले सोफाको स्टाइलमा त्यसलाई हामीले प्रयोग गर्ने गरेका थियौँ र यतापट्टि पनि। र यहाँ चाहिँ देखिरहनु भएको ब्याकग्राउन्डमा त्यहाँ चाहिँ टेलिभिजन अनि इलेक्ट्रिक पियानो र अरू ट्रफीहरू त्यहाँ र प्रमाणपत्रहरू चाहिँ यो तपाईँको चारैतिर देख्न सक्नुहुन्छ, डोबहरू छ, खाटाहरू छ, त्यहाँ चाहिँ राख्ने र केही ससाना ट्रफीहरू चाहिँ त्यहाँ राख्ने गरेका थियौँ।
केही सामानहरू सकुशल उद्धार गर्न केही सक्नुभयो कि भएन?
केही पनि निकाल्न सकिएन, यही र ट्रफी र यही प्रमाणपत्र, प्रशंसापत्र, मायाका चिन्हहरू लगायतका कुराहरू थियो। यो कुराहरू चाहिँ केही गर्न सकिन्छ कि भन्ने सुरुवातमा यहाँ आइसकेपछि चाहिँ मलाई झिनो आशा थियो, त्यो पनि तर सम्भव भएन।
नगद राशिहरू केही नष्ट भएको छ?
नगद त हामी यहाँ सिटिङ रुममा अभियसली कसैले पनि राख्दैन, नगद चाहिँ भएन, त्यही कुराहरू भयो। यहाँको चाहिँ यो पूर्ण रूपमा यो कोठाको चाहिँ संरचना र यहाँ भएका सरसामानहरू चाहिँ अहिले जलेर नष्ट वा ध्वस्त भएको अवस्थामा छ।
लगभग तपाईँको अनुमान अनुसार कति जति क्षति भयो होला?
त्यो अनुमानित अहिले आर्थिक हिसाबमा मैले हिसाब गरेको छैन, त्यतातिर गएको छैन। खालि यो कुराहरूलाई, यो क्षतिलाई, अब यो भएको कुराहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, इलेक्ट्रिसियन बोलाउनु पर्नेछ, विद्युत प्राधिकरण जानु छ, यो साफसफाइ गर्नु छ, यो मिलाउनु छ, यो कुरातिर अहिले ध्यान केन्द्रित भएको छ। त्यतातिर मैले सोचेको छैन।
प्रहरीले मुचुल्का पनि उठाउनु भयो होला।
हजुर, तिनकुनेबाट आएर मुचुल्का उठाइसक्नु भएको छ र अघि मात्रै वडा कार्यालयबाट आउनुभयो, उहाँले पनि सबै कुराहरू गरेर जानुभएको छ। त्यसका निम्ति 9 नम्बर वडाका काकाको छोरा श्रीराम राई पनि जनप्रतिनिधि हुनुहुन्छ, उहाँ पनि आउनुभएको थियो, उहाँले पनि बोलाउनु भयो। अनि सबै हेरेर उहाँहरूले के कसो गर्न सकिन्छ, विपद व्यवस्थापन र के भन्छ वडा कार्यालयमा हामी के कसो हुन्छ, हामी छौँ, आउनु होला भन्नुभएको छ।
ए, जस्तै कि बाहिर खबर आएअनुसार चाहिँ राजेश दाई बसेकै रुम चाहिँ नै जलेको भन्ने कुराहरू आएको थियो।
होइन, राजेश पालले अहिलेसम्म उपलब्धि या नेपाली गीत सङ्गीतमा लागेर पाउनुभएका यो सम्मानपत्र, प्रमाणपत्र वा ट्रफी, अवार्ड जे भने पनि यी कुराहरू भएको ठाउँमा जलेको हुनाले त्यस्तो भयो होला। तर उहाँको रुममा माथि चाहिँ बस्नु भएकोमा यहाँबाट चाहिँ धुवाँ गयो, अनि म आउँदा पनि यहाँ चाहिँ जनशक्ति पुगे जस्तै लागिरहेको थियो। यता दुईतिरबाट ट्याङ्कीबाट पाइप जोडेर पानी डाइरेक्ट लिएर निभाउने कार्यमा मान्छे निकै नै हुनुहुन्थ्यो। अनि माथि पनि फोड्दै हुनुहुन्थ्यो। अनि माथि गयो कि धुवाँ आइराखेको छ, उहाँहरूले पनि भन्नुभयो देखिरहेको छु, र त्यो आपतकालीन अवस्थामा सही निर्णय गर्न सकिँदैन रहेछ। अब त्यहाँ जलेको छ कि छैन भन्ने कुरामा मात्र भएन, अब धुवाँ आइरहेछ, अभियसली जलेको छ भन्ने भयो। उहाँहरूले पनि झ्याल फोड्दै हुनुहुन्थ्यो। मैले भने अनि माथि पानी छ, अनि त्यहाँबाट चाहिँ फोडेर पानी सानी हालियो। पछि चाहिँ त्यहाँ जलेको अवस्था चाहिँ होइन रहेछ, यताबाट गएको धुवाँ रहेछ। त्यो भएको हुनाले सायद त्यसरी त्यो कुरा आयो होला।
राजेश दाइले जस्तै अब नक्सालमा पनि बसिरहनुहुन्थ्यो, पछिल्लो समयमा दाइ नक्सालमा बस्नुहुन्थ्यो कि यहीँ बस्नुहुन्थ्यो, यहीँ घरमा?
हो, पछिल्लो समयमा जब अमर गायक खेमराज गुरुङ दाईको निधन भयो, उहाँ यहाँ हामी लामो समयसम्म नजिकको सम्बन्ध थियो, पारिवारिक सम्बन्ध थियो। उहाँले मलाई राई नवीन होइन, मेरो राजेशपाल भाइको होइन, मेरो चाहिँ भाइ हो नवीन राज गुरुङ भनेर भन्ने पनि गर्नुहुन्थ्यो। त्यसरी उहाँको देहान्त पश्चात चाहिँ दाइलाई यहाँ सपनामा आएर कहिले दौड्यौँ, कहिले यो गरौँ, कहिले त्यो गरौँ भन्ने कुराहरू भएको हुनाले हामीले हाम्रो विश्वास र हाम्रो एक किसिमको परम्परागत हाम्रो नचौँ भन्छौँ हामीले धामी, उहाँहरू पनि बसाएर गर्दा पनि दाइलाई खालि सपनामा आउने भएर चाहिँ उहाँ चाहिँ अहिले चाहिँ त्यो समय पश्चात चाहिँ उहाँ अफिसमा बस्नुहुन्थ्यो। अफिस पश्चात चाहिँ अहिले फेरि सानो घर लिनु भएको छ त्यहाँ, अनि अहिले उहाँ चाहिँ सिफ्ट हुनुभएको छ, त्यहाँ बस्नुहुन्छ।
बिहान राजेश दाइको अलिकति भावुक स्ट्याटस पनि आएको थियो चाहिँ नि, तपाईँहरूको माया तपाईँहरूको आशीर्वाद भइरह्यो भने यो पीडा चाहिँ केही पनि पीडा होइन भनेर भन्नुभएको थियो। त्यो त दर्शकहरूको लागि थियो। तपाईँहरूसँग चाहिँ पारिवारिक के कुरा भयो दाइ दाजुभाइको हिसाबले?
दाइसँग भयो, जब यो भएर आगो नियन्त्रण भएपछि बेलुका बोल्यौँ दाजुभाइ हामी संवादमा। अब यही कुराहरूलाई त अब फेरि बनाउने वा प्राप्त गर्ने भन्ने सम्भावना त छैन, तर आम दर्शक श्रोता तपाईँहरू जस्तो शुभेच्छुकहरूको माया सद्भाव र सहयोगहरू प्राप्त भई र आफ्नो सत्कर्मले आफ्नो कर्मले चाहिँ यस्ता किसिमका अरू थप कामहरू, राम्रा कामहरू र उपलब्धिहरू हासिल गर्न सकिन्छ र दुःखलाई पनि सुखमा वा शक्तिमा बदल्नको निम्ति मन दह्रो पारेर अगाडि राम्रा कामहरू गर्दै जाने हो, यसैमा अल्झिरहनु हुँदैन भन्ने नै हाम्रो दाजुभाइको कुरा भयो।
यो व्यवस्था चाहिँ के कसरी गर्ने कि?
त्यो बारेमा अहिले भएको छैन। यो जतिसम्म अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो ट्रफीहरू जे जे अलि राख्न सकिन्छ, मिल्न सक्छ, त्यो कुरालाई चाहिँ सङ्कलित गरेर सङ्ग्रहको रूपमा राख्छौँ होला। अहिलेलाई चाहिँ यो सङ्कलित गर्ने काम हुन हुन खोजिरहेको छ। केही कुराहरू हामी खोतल्दैछौँ, हेर्दैछौँ, त्यस्तो अवस्थामा हो।
राजेश दाइ अब कहिले आउनुहुन्छ, के छ?
उहाँको सम्भावना तुरन्त आउने छैन, किनभने आयोजकहरूसँग एक हिसाबले जेन्टलम्यान एग्रिमेन्ट भएर उहाँ कार्यक्रमको सिलसिलामा अहिले युकेमा हुनुहुन्छ। युकेबाट साउथ कोरिया जानुभयो, साउथ कोरियाबाट फेरि युके जानुभएको छ, लगायत अमेरिका हुँदै उहाँको टुरहरू छ। त्यो भएर उहाँ सम्भवतः तिहार पछाडि मात्रै आउनुहुन्छ।
यो घटना भइसकेपछि तपाईँले खबर गर्नुभयो होला सायद उहाँलाई होइन तत्कालै, त्यति बेला चाहिँ उहाँको रियाक्सन कस्तो थियो, कतिको दुखेसो मान्नुभएको थियो?
दाजुभाइ कुरा भइसक्यो। दुःख त अभियसली आफूले गरेको अहिलेसम्मको कर्मबाट वा क्षेत्रबाट आम दर्शक श्रोता र विभिन्न सङ्घ संस्थाबाट पाएका अवार्ड र मायाका चिनो र सद्भावहरू, प्रमाणपत्रहरू यसरी नष्ट हुँदा यो अमूल्य चिज हो। जीवनमा उपलब्धि गरेको कुरा यो हुँदा अभियसली दुःख हुने वा पीडा हुने कुरा त बोध भइ नै हाल्यो।
नवीन सर, तपाईँको आफ्नो चाहिँ तपाईँको पनि केही मायाको चिनहरू जले केही छ तपाईँहरूको ठाउँबाट?
जल्यो। मेरो विशेष रूपमा मैले सम्झिनु पर्दा नेपाल टेलिभिजनबाट प्रसारित रियालिटी सो थियो, गायन प्रतियोगिता हुन्थ्यो ब्राइटर तिम्रो सुर, त्यसमा मैले फाइनलमा प्रथम भएको थिएँ, त्यो जल्यो। रेडियो नेपालबाट राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा मैले गायनमा दोस्रो भएको थिएँ, त्यो लगायत अरू मायाको चिन्हहरू देख्न सकिन्छ। यता तपाईँ देख्न सक्नुहुन्छ, थोरै यहाँ रहेछ यो राई नवीन, यो राई नवीन, यहाँ चाहिँ राजेश दाईको घर छ, लगायत योहरू चाहिँ जलेर नष्ट भएको अवस्थामा छ।
अब जति पनि यहाँ चिजबिजहरू छ सबै जलेर नष्ट भइसकेको छ। यो तपाईँहरूले अब फेरि फेरि भोलिको दिनबाट कमाउँछु भन्दा पनि सायद अब जस्तोको त्यस्तै त ल्याउन सकिन्न, पैसा त कमाउन सकिन्छ, जुन किसिमको एउटा चिनोहरू थियो त्यो त फेरि पनि रिटर्न ल्याउन त सकिँदैन। यो कुरालाई लिएर कतिको दुखेसो हुनुहुन्छ?
होइन, यसले मनमा एक किसिमको नमिठो पीडाबोध र एक किसिमको निरन्तर त्यो पीडा दुखिरहने त्यो अहिलेलाई भइरहेको छ र यसको बारेमा सोचेर ठ्याक्क भन्नलाई म व्याख्या गर्न नसक्ने अवस्था पनि छु।
नवीन सर, जस्तै कि यहाँनिर सर्ट हुने सर्टिङ हुने कतिको पहिला पहिला चाहिँ कतिको भइरहन्थ्यो, केही थियो त्यो यो आज एक्सिडेन्ट हुनुभन्दा अगाडिको?
यो दुर्घटना हुनुभन्दा अगाडि नियमित हामीले टेलिभिजन हेर्थ्यौँ थियो, हेरिरहँदा त्यस्तो सर्ट हुने वा झाराक झिरिक हुने त्यस्तो समस्या थिएन। त्यही भएर समस्या हुन्छ भन्ने हामीले ठानेका थिएनौँ। तर हिजो दुर्भाग्यवश यस्तो दुर्घटना हुन पुग्यो।
जस्तै कि घरमा वायरिङ गरेको यो आफैले बनाएको थियो कि अथवा यो अलरेडी सेटिङ भएको घर थियो यो किनेको?
यो सेटिङ भइरहेको घर थियो, सायद पुरानो घर थियो, अरूले बनाउनु भएको हामीले लिएका थियौँ। त्यसमा अब केही त्रुटि थियो या के थियो वा पुरानो वायरिङ भएर भयो वा 81 भोल्टेज आएर पनि हुनसक्छ भन्ने शुभेच्छुकहरूले आम मान्छेहरूले त्यो प्रतिक्रिया दिनुभएको त्यो कारणले भयो या के भयो, यो भव्यतव्य भयो। यो दुःखद तर जे भयो यो दुःखद भयो।
जे नहुने थियो भइहाल्यो। तैपनि तपाईँहरूसँग लाखौँ दर्शक, लाखौँ शुभचिन्तकहरूको साथ छ, सपोर्ट छ, माया छ। स्टे स्ट्रङ, तपाईँहरू अझै बलिरहनुहोस्। Thank you so much.
धन्यवाद। तपाईँहरूको यो दुःखद परिस्थितिमा, यो विपद परिस्थितिमा आएर दुःखलाई सेयर गर्नलाई तपाईँहरू आइदिनु भयो। तपाईँहरू लगायत मिडियाकर्मीहरू सम्पूर्ण र टोल छरछिमेक, यहाँ प्रहरी प्रशासन, दमकल जो जो आएर हिजो यो कुरामा हामीलाई साथ सहयोग र यो अवस्थालाई अझ भयावह हुनबाट जोगाउनु भयो, उहाँहरूप्रति तपाईँहरूकै मिडिया मार्फत म व्यक्तिगत रूपमा र हाम्रो परिवारको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।